टी20मा चेन्ज गरेको थियो नि त होइन, कप्तान चेन्ज गरेको थियो, खेलाडीहरू धेरै जसो चेन्ज गरेको थियो नि, त्यस्तै ओडिआईमा पनि गर्नुपर्ने हुन्छ। रिजल्ट यस्तै हो, भोलिको दिनमा पनि पछि पनि यस्तै हो, केही फेरबदल हुँदैन, रिजल्ट यस्तै हो। युएईसँगको लास्ट म्याच थियो नि, अगाडिको पहिलो म्याच, त्यहाँ पनि भाग्य र बलरहरूले राम्रो बलिङ गरेर जित्या हो। अहिलेसम्म जति पनि जित्या छ नि राम्रो बलिङ भएरै जित्या हो, अनि भाग्यले साथ दिएर। त्यो पनि युएईले जितिसकेको म्याच थियो। आज पनि एकतर्फी थियो ओमानको। डिएलएस मेथडबाट चाहिँ पानी परेर चाहिँ 102 रनको भारी रन अन्तरले जित्या छ ओमानले होइन। भोलि पनि यही हो। त्यही भएर एकदम व्यापक परिवर्तन गर्नुपर्छ ब्याट्सम्यानहरूलाई चाहिँ जस्तो लाग्छ है। त्यही टिम एले ओमानलाई हराएको थियो नि, त्यही टिम लिएर खेला पनि केही फरक पर्दैन। ब्याट्सम्यानलाई चाहिँ कम्पलसरी चेन्ज गर्नुपर्छ। अर्जुन कुमाल होइन, विनोद भण्डारी होइन, अनि को छ, इशान पाण्डे, देव खनाल, यिनीहरूलाई ल्याउनु पऱ्यो कि चेन्ज गर्नै पऱ्यो व्यापक। 5-6 जना ब्याट्सम्यानहरूलाई त चेन्ज गर्नै पर्छ। एकजना दिपेन्द्र सिंह एरीको भरमा चलिरहेछ नेपाल क्रिकेट। हेरौँ त, लास्ट युएईसँग म्याच पनि 70 कति रन बनाएर नेपाललाई जिताएको थियो। आज पनि 60 रन त हानेर छन्, बलिङमा पनि त्यस्तै। मात्रै एकजना मान्छेले क्याप्टेन्सीको त भौँदै भएन। क्याप्टेनलाई त एक साल जति विश्रामै दिनुपर्छ। एक साल जति रोहित कुमार पौडेललाई त एक साल जति विश्राम दिएर कसलाई खेलाउनु पर्यो भन्दाखेरि क्याप्टेनमा चाहिँ दिपेन्द्र सिंह एरीलाई नै फेरि पनि जस्तो लाग्छ मलाई चाहिँ है। जहाँसम्म लाग्छ अब बलिङ युनिट त ठिकै छ होइन, रिजल्ट पनि बलिङ युनिटबाटै आएको छ होइन। ब्याट्सम्यानहरू त एकदम चेन्ज गर्नै पर्छ, जे भए पनि गर्नै पर्छ। यही टिम राख्यो भने भोलि पर्सि आउँदाको अमेरिकासँग सिरिज, स्कटल्यान्डसँग सिरिज सबै यस्तै हो, प्रष्ट क्लियर। यो कुरा चाहिँ पुगोस् माथि सेलेक्टर कमिटी अनि कोच, हेड कोचसँग पुगोस् यो कुरा चाहिँ प्रष्ट।